100वटा बेड जति पुरै चाहिँ भ्याकेन्टै गरेर राखेको छौँ। इमर्जेन्सी ब्लड सप्लाई छ।
2 खर्ब जति हाराहारीको भन्ने भएको छ।
एउटा टिम हामीले पठाइसक्यौँ, अर्को टिम हाम्रो एम्बुलेन्सबाट गइरहेछ।
स्वास्थ्य मन्त्री निशा मेहतासँग संवाद गरेका छौँ। तथ्याङ्क आएको छ, कतिसम्मको पूर्वाधार नष्ट भयो?
त्यही 2 खर्ब जति हाराहारीको भन्ने भएको छ अहिलेसम्म है।
भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले भर्खरै मात्र हामीलाई जानकारी गराउनु भएको छ, लगभग 2 खर्ब प्रारम्भिक अनुमान रहेको छ क्षति भएको भौतिक संरचनाहरू।
रसुवामा तत्काल 1 करोड रुपियाँ पठाइएको छ, नुवाकोटमा 50 लाख रुपियाँ पठाइएको छ सरकारको तर्फबाट।
इमर्जेन्सी बाइचान्स ओटी गर्नु पर्यो भने त्यो पनि सबै कुरा रेडी छ।
2072 सालको भूकम्पभन्दा भयावह स्थिति यति बेला रसुवामा बनेको छ।
मान्छेहरू कहाँ गयो? कहाँको कहाँको छैन नि।
चीन सरकारले आवश्यक सहयोग गर्ने पनि अहिले जानकारी गराएको छ, भारत सरकारले पनि गराएको छ। 6-7वटा हेलिकप्टरहरू रेस्क्युको लागि तत्काल यताको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँहरू पर्खेर बसिराख्नु भएको छ।
त्यहाँको जुन जिल्ला अस्पताल छ त्यहाँ चाहिँ प्यारामेडिक्सहरू अलिकति कम भएको छ। सो हामी फेरि हेलिकप्टरबाट पुगाउने चाहिँ हामी आफ्नो तर्फबाट।
डाक्टरहरूको टोली त्यहाँ खटाइएका छन्, पठाइएका छन्। WHO को मापदण्ड अनुसार त्यहाँ सामग्रीहरू पठाइएको पनि भनिएको छ।
सबै राजनीतिक दलहरूले आज सदनमा पनि के भन्नुभएको छ भनेदेखि हामी सरकार पक्ष प्रतिपक्ष कोही पनि हुँदैनौँ। यो दुःखद घडीमा जसलाई जे जस्तो जहाँ जसरी सहयोगको आवश्यकता पर्छ त्यो सहयोगको लागि चाहिँ नि हामी तयार छौँ भनेर प्रतिपक्षी दलहरूले पनि भन्नुभएको छ।
सङ्कट चाहिँ घोषणा गर्दै एकताबद्ध ढङ्गले अगाडि बढ्न सरकारले त्यो खालको आह्वान गर्नुपर्छ र सबै एक ठाउँमा उभिनुपर्छ। हामी सरकारको साथमा छौँ। यस्तो
सरकारको साथमा उभिदिनु होला र सरकारलाई यतिखेर हामी सबैले सहयोग गर्नुपर्ने अवस्था छ। आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्, हामी पनि सरकारको साथमा छौँ। हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ।
तपाईँ हामी सबै मिलेर हातेमालो गरेर त्यहाँ पुग्नु पनि पर्ने जरुरत पनि देखिएको छ।
यो सरकारसँग सबै राजनीतिक दल एकाकार भएर यो विपदलाई न्यूनीकरण गर्ने, बेपत्ता भएका नागरिकको खोजी गर्ने, घाइतेहरूको उपचार गर्ने।
पूर्वाधारहरू धेरै क्षति भएको छ। छिटोभन्दा छिटो बेली ब्रिजहरू र यो सडकहरूलाई पूर्वाधार अवस्थामा फर्काउनको लागि काम चाहिँ सुरु गरिसक्यो।
के विवरण आएको छ जनको? केही सामान्य विवरण,
केही विवरण नै छैन, हामीलाई पनि केही नि अपडेट छैन। त्यही भएर एकचोटि हामी अहिले त्यही अपडेट लिन गइरहेको छौँ।
एकदमै प्रारम्भिक भएको हुनाले अहिले तत्कालै त्यसको बारेमा
सुरक्षाकर्मीबाट स्थानीय तवरबाट पनि उद्धारको कामहरू भइरहेको छ, खोजी गर्ने कामहरू भइरहेको छ।
दूरदृष्टिको कमी भन्ने लाग्छ मलाई। लिडरमा हुनुपर्ने दूरदृष्टि जुन छ, भिजन जुन छ, त्यो भिजनको कमी हो कि आजसम्मको लिडरहरू भनौँ न, भने मतलब चाहिँ प्रजातन्त्रदेखि आजसम्म आइरहँदाखेरि अनि नेपालको विकासका दृष्टिकोणले जुन दृष्टि राख्नुपर्ने थियो त्यो दूरदृष्टिको कमी भन्छु म चाहिँ।
हामी सबैको प्राथमिकता यो घटना भइसक्यो, यसको बारेमा समीक्षा हामी पछि अब गर्नु थुप्रो समय बाँकी छ।
पहिलाबाट पनि हजुरले हाम्रै सरकार हुँदाखेरि पनि केही यस्तो घटनाहरू भइसकेको थियो र अहिले पनि गर्नु त भएको छ, म्यानेजमेन्ट गर्नु भएको छ, तर पनि पर्याप्त मात्रामा छैन भनेर हजुरले इन्डिकेट गर्नुभयो हो। यसमा हामीले चाहिँ एक्सेप्ट गर्नै पर्छ, हामी त्यसमा चाहिँ अलिकति कमजोर भएकै छौँ।
सी जिनपिङले चाहिँ उद्धार र राहतमा जुट्नको लागि अपिल गरिसक्नु भएको छ।
म त यसमा चाहिँ फेरि आलोचित हुन्छ नि शब्दले त, अनि यो चाहिँ नेपालीहरूको बौद्धिक स्तरको पनि समस्या हो कि भन्ने लाग्छ।
दर्शकवृन्द नमस्कार। आज देश स्तब्ध बनेको छ। जसरी एकाबिहान रसुवाको भोटेकोशीमा विनाशकारी बाढीले आफ्नो प्रलय देखायो, नेपाल, सिङ्गो नेपाल दुखी बनेको छ। हामी भावविह्वल छौँ र यति बेला नेपाल सरकार पनि तद्रुपताका साथ उद्धारको काममा लागेको छ। जे परिस्थितिहरू आइरहेका छन्, जे खालका दृश्यहरू देखिँदैछन्, सामान्य छैन। 2072 सालको भूकम्पभन्दा भयावह स्थिति यति बेला रसुवामा बनेको छ।
हे भगवान, त्यो कस्तो एउटा घर पनि छैन, केही छैन बेत्रावतीको त।
घर त पुरै लिएर आएर यता राखेको कि के हेर्ने?
मान्छेहरू कहाँ गयो?
कहाँको कहाँको पनि छैन नि,
सबै बग्यो के भने।
तथ्याङ्क के हो, कति जनधनको क्षति भयो, ठ्याक्कै यथा यकिन रूपमा अहिले भन्न सक्ने अवस्था पनि छैन। तथ्याङ्कहरू सङ्कलन भइरहेका छन्, विवरणहरू सङ्कलन भइरहेका छन्, तर एक्ज्याक्ट डेटा कसैसँग छैन।
केही छँदै छैन यार,
हिसाबै छैन के। त्यो घर त यस्तरी लिएर आउँदो रहेछ।
बेत्रावती बजारमा केही छैन।
बजारै छैन नि बेत्रावती। कहाँ छ र खोइ? यति माथि आइदियो, यो पुरैसम्म थियो नि, ठ्याक्कै यहाँ आइपुग्नु पनि।
विपद व्यवस्थापन र प्रधानमन्त्री कार्यालय नेपाल सरकारले के गरिरहेको छ भनेर बुझ्नको लागि यति बेला सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय अगाडि आइपुगेका छौँ।
चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार, त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ।
चीन सरकारले आवश्यक सहयोग गर्ने पनि अहिले जानकारी गराएको छ, भारत सरकारले पनि गराएको छ। 6-7वटा हेलिकप्टरहरू रेस्क्युको लागि तत्काल यताको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँहरू पर्खेर बसिराख्नु भएको छ। होइन, यो 81 आएको, यो अन्य बेला जस्तो बाढीले होइन धेरै पानी परेर ठुलो बाढी आएर त्यसरी आएको भन्दा पनि आकस्मिक आएको हुनाले अहिले कहीँबाट जानकारी आएको त्यस्तो हुने केही पनि छैन।
ब्रिफिङ मात्र म गरिदिन्छु। अहिले हाम्रो 6वटा हस्पिटल चाहिँ स्ट्यान्ड बाई छ, जसमा Bir hospital, trauma centre, civil hospital, Patan, teaching र प्रहरी अस्पतालसँग पनि कोअर्डिनेसन भएको छ। अलमोस्ट 100वटा बेड जति पुरै चाहिँ भ्याकेन्टै गरेर राखेको छौँ। इमर्जेन्सी ब्लड सप्लाई छ, इमर्जेन्सी बाई चान्स ओटी गर्नु पऱ्यो भने त्यो पनि सबै कुरा रेडी छ। अनि एउटा टिम चाहिँ ट्रमा सेन्टरबाट अलरेडी मुभ गरिसकेको छ हेलिकप्टरबाट, जसमा 6वटा चाहिँ डक्टर्सहरू र 2जना नर्सिङ स्टाफहरू मुभ गरेका छौँ। अर्को एम्बुलेन्सबाट पनि गइरहेछ एउटा team. At the same time डब्लुएचओलाई पनि पुरै एक्टिभेट गरेर झन्डै 1000जना मान्छेहरूलाई पुग्ने औषधि, टेन्ट जे जे एभाइलेबल हुन्छ त्यो पनि मुभ भइरहेको छ। त्यही एकछिन हाम्रो छलफल भएको छ, म फेरि त्यसमै कोअर्डिनेसन गर्न गइरहेको छु।
हजुर आफै पनि जाँदै हुनुहुन्छ रसुवा?
पहिले हेरौँ सिचुएसन यता सबै मिलाएर मिल्यो भने त डेफिनेटली जानैपर्छ।
त्यो फिल्डमा चाहिँ कति जति डक्टरहरू छन् होला? डक्टर नर्स हजुर
अहिले चाहिँ होइन, त्यहाँ चाहिँ एउटा टिम हामीले पठाइसक्यौँ, अर्को टिम हाम्रो एम्बुलेन्सबाट गइरहेछ र त्यहाँको जुन जिल्ला अस्पताल छ त्यहाँ चाहिँ प्यारामेडिक्सहरू अलिकति कम भएको छ। सो हामी फेरि हेलिकप्टरबाट पुगाउने चाहिँ हामी आफ्नो तर्फबाट ट्राई गरिरहेछौँ।
रेस्क्युको सबै सामान पुगिसकेको छ, अक्सिजन लगायत फर्स्ट एडका सबै।
यस, हाम्रो भइरहेको छ, जे जे चाहिन्छ हो। डब्लुएचओले मैले भने नि झन्डै 1000जनालाई पुग्ने चाहिँ जति पनि सामानहरू हुन्छ, इमर्जेन्सी ड्रग्सहरूदेखि लिएर टेन्ट पनि, किनकि त्यहाँ अहिले तपाईँको सिचुएसन थाहा छँदैछ, टेन्टहरू पनि चाहिएको छ, त्यो सबै लिएर डब्लुएचओको टिम पनि अलमोस्ट निस्किने लागेको छ।
मन्त्रीज्यू, त्यहाँ केही विवरण आएको छ जनको केही सामान्य विवरण पनि
केही नि छैन, केही विवरण नै छैन, हामीलाई पनि केही नि अपडेट छैन। त्यही भएर एकचोटि हामी अहिले त्यही अपडेट लिन गइरहेको छौँ। मुभ गर्नु पऱ्यो भने हामी मुभ गर्छौँ।
हस्, दर्शक भर्खरै मात्र हामीले माननीय स्वास्थ्य मन्त्री निशा मेहतासँग संवाद गरेका छौँ र रसुवाको घटनाक्रम हामीले बुझ्ने प्रयास गरेका छौँ। खास गरेर ठुलो मात्रामा जनको क्षति भएको छ, धनको क्षति भएको छ र डक्टरहरूको टोली त्यहाँ खटाइएका छन्, पठाइएका छन्। डब्लुएचओको मापदण्ड अनुसार त्यहाँ सामग्रीहरू पठाइएको पनि भनिएको छ र साथसाथै नेपालको सरकारी अस्पतालहरूमध्येको वीर अस्पताल, टिचिङ अस्पताल, ट्रमा सेन्टर लगायतमा बेडहरूलाई सुरक्षित गरेर राखिएको छ, जहाँ त्यहाँबाट ल्याइएका उपचाररत बिरामीहरूलाई या भनौँ त्यहाँबाट रेस्क्यु गरेर ल्याइएका व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ राखिनेछ, उपचारको क्रममा सहुलियत प्रदान गरिनेछ र स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा कटिबद्ध भएर लाग्ने प्रतिबद्धता स्वास्थ्य मन्त्री निशा मेहताले जनाउनु भएको छ। मिटिङ तारन्तार जारी छ। एक्ज्याक्ट डेटा कति हो कसैलाई पनि थाहा छैन, तर त्यसमा मन्त्रालयहरूको तद्रुकता, तथ्याङ्क सङ्कलनका कार्यक्रमहरू जारी नै भइरहेका छन्। परिआएको खण्डमा स्वास्थ्य मन्त्री आफै पनि स्थलगत भ्रमणमा अनुगमनमा जाने भन्ने जानकारी उहाँले हामीलाई दिनुभएको छ। मन्त्रीज्यू, आजको यो विषयमा छोटो केही भौतिक पूर्वाधारले के गर्दैछ, छोटो छोटो बोल्दैन हजुर, छोटो।
गरिरहेछ आफ्नो, हामीले एकदम सबै मान्छे आफ्नो इक्विपमेन्टहरू मोबिलाइज गरिसकेको छ। अहिले रेस्क्युको लागि गृहमन्त्री फिल्डमै उत्रिसक्नु भएको छ, गरिरहेछ। हामी त्यसैको लागि लागिरहेको छौँ।
हजुर पनि जानुहुन्छ स्थलगत?
स्थलगत होइन, अरूभन्दा हामी अरूभन्दा पनि अब यो पूर्वाधारहरू धेरै क्षति भएको छ। छिटोभन्दा छिटो बेली ब्रिजहरू र यो सडकहरूलाई पूर्वावत अवस्थामा फर्काउनको लागि काम चाहिँ सुरु गरिसक्यौँ।
के प्रारम्भिक तथ्याङ्क आएको छ कतिसम्मको पूर्वाधार नष्ट भयो भन्ने कुरा?
त्यही 2 खर्ब जति हाराहारीको भन्ने भएको छ अहिलेसम्म है। त्यो कुनै फाइनल भइसकेको छैन, साँझसम्म अथवा भोलिसम्म थाहा हुन्छ।
यति बेला हामी भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँग संवाद गरेका छौँ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले भर्खरै मात्र हामीलाई जानकारी गराउनु भएको छ, लगभग 2 खर्ब प्रारम्भिक अनुमान रहेको छ क्षति भएको, भौतिक संरचनाहरू 2 खर्ब बराबरको क्षति भएको जानकारी हामीलाई यति बेला सुनिल लम्साल जो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँले गराउनु भएको छ।
भौतिक क्षतिको त विवरण आउन बाँकी होला, मानवीय क्षति कति भएछ?
अहिले त्यो प्रारम्भिक रिपोर्टमा कुनै खालको क्षतिको पनि हामीलाई अहिलेसम्म आइसकेको छैन। अहिले तत्कालको लागि त्यसको लागि पर्ख्यौँ, आउने बित्तिकै हामी तत्कालै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूलाई चाहिँ हामी जानकारी गराइ नै हाल्छौँ। अहिले एकदमै प्रारम्भिक भएको हुनाले अहिले तत्कालै त्यसको बारेमा
जस्तै कि मन्त्रीजी,
कसरी आएछ यो
नजाउँ।
विपद र सरकारसँग अलिकति तारतम्यता नमिलेको हो कि के हो?
बाढी हो कि यो हिमताल फुटेको हो कि के हो यो?
इन्फर्मेसन उहाँहरूले फ्लो गरेको भन्नुहुन्छ, अलर्ट हामीले पठाएका थियौँ, सरकार त्यसको लागि तयारी अवस्थामा थिएन।
होइन, यो 81 आएको, यो अन्य बेला जस्तो बाढीले होइन धेरै पानी परेर ठुलो बाढी आएर त्यसरी आएको भन्दा पनि आकस्मिक आएको हुनाले अहिले कहीँबाट जानकारी आएको त्यस्तो हुने केही पनि छैन। अहिले हामी चाहिँ
5 बजे नै इन्फर्मेसन फ्लो गरेको भनेर विपदले हामीसँग यही रोस्टममा चाहिँ बोल्नु भएको छ।
त्यो अहिले तत्काल प्रारम्भिक कुनै खालको नि सूचना नआएसम्म त्यसको लागि केही पनि आधिकारिक वक्तव्य सरकारबाट आएको छैन कि आउने बित्तिकै हामी उपलब्ध गराइहाल्छौँ।
हामीले जान्न खोजेको विपद र सरकारको तालमेल मिलेन।
अहिले होइन, अहिले तत्कालको लागि हामी के कुरामा फोकस गऱ्यौँ भने कतिजनाले रेस्क्यु पर्खिराख्नु भएको छ। अहिले तत्कालको लागि हाम्रो प्राथमिकता भनेको उद्धार गर्नु हो। जो उद्धारको लागि अहिले सम्पूर्ण सञ्चार माध्यमलाई पनि के म रिक्वेस्ट गर्न चाहन्छु भने अहिले हाम्रो प्राथमिकता होइन उद्धार हो। उद्धार कसरी यथाशीघ्र गर्न सकिन्छ हेलिकप्टरहरू मार्फत। अहिले नै हाम्रो 11वटा हेलिकप्टरहरू विभिन्न जिल्लामा गएको छ। 6-7वटा हेलिकप्टरहरू रेस्क्युको लागि तत्काल यताको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँहरू पर्खेर बसिराख्नु भएको छ। अहिले तत्कालको लागि हामी चाहिँ उद्धारमा फोकस भयौँ सबैजना। त्यसपछि उद्धारमा भइसकेपछि यसको रिपोर्टहरू जे जे आउँछ हामी उपलब्ध नै गराउँछौँ। सबैजनाले अहिले बरु उद्धारमा कसलाई कता कता उद्धार गर्न सकिन्छ, सहायक सिडिओलाई सम्पर्क गरेर, हाम्रो हटलाइनहरूमा सम्पर्क गरेर, सम्भव छ जियो लोकेसन सेयर गरेर, जहाँ जहाँ सकिँदैन जसरी हुन्छ उद्धारतर्फ लाग्नको लागि सबैलाई मैले अनुरोध गरेँ। बाँकी कुराहरू, बाँकी रिपोर्टहरू आइसकेपछि हामी उपलब्ध गराउनेछौँ।
अब सरकार कसरी अगाडि बढ्छ भन्ने बुझ्ने प्रयास गर्छौँ।
सोचेकै थिएन, अप्रत्याशित रूपमा जुन विपदको सामना चाहिँ हामीले गर्नु पर्यो। यो एकदमै दुःखद घडीमा म सम्पूर्ण देशवासीहरूलाई हाम्रो पार्टीको तर्फबाट धैर्य धारण गर्न अनुरोध गर्दछु र जो जहाँ जुन अवस्थामा जसरी रहेका छौँ सहयोग गरौँ, प्रभावितहरूलाई सहयोग गरौँ। अहिले विभिन्न खालको टिक्का टिप्पणी भन्दा पनि अलिकति सबैले सहयोग गर्नुपर्ने अवस्था छ र म मिडियालाई पनि आग्रह गर्न चाहन्छु, यति बेला चाहिँ हामीले सबैभन्दा पहिलो प्राथमिकता भनेको खोजीमा ध्यान दिउँ, त्यसपछि दोस्रो सँगसँगै उद्धारमा ध्यान दिनु पर्यो र तेस्रो सँगसँगै अब आज बेलुकैबाट पनि त बस्न गाह्रो हुन्छ भने चाहिँ राहतमा पनि तत्कालै ध्यान दिनु पर्यो। यति बेला सरकारलाई सबैले सहयोग गरौँ। सबै राजनैतिक दलहरूले आज सदनमा पनि के भन्नुभएको छ भनेदेखि हामी सरकार पक्ष प्रतिपक्ष कोही पनि हुँदैनौँ। यो दुःखद घडीमा जसलाई जे जस्तो जहाँ जसरी सहयोगको आवश्यकता पर्छ त्यो सहयोगको लागि चाहिँ नि हामी तयार छौँ भनेर प्रतिपक्षी दलहरूले पनि भन्नुभएको छ, सत्तारूढ दलको तर्फबाट पनि त्यही आएको छ। र म समग्र मिडियालाई पनि आग्रह गर्न चाहन्छु, यो बेलाको अवस्थामा चाहिँ यो दुःखद घडीमा चाहिँ हामी सबै मिलेर प्रभावितहरूलाई सहयोग गरौँ र चाँडै यसको सामना गरेर चाहिँ नि सामान्य अवस्थामा फर्कनको लागि अहिलेदेखि नै मेहनत।
केही प्रारम्भिक केही डाटाहरू आएको छ, केही तथ्याङ्कहरू तपाईँहरूले पाउनु भएको छ?
होइन, अहिलेसम्म तत्कालको प्रारम्भिक चाहिँ नि डाटाहरू छन्, तर केही अपुष्ट कुराहरू पनि छन्, त्यसका पुष्टि हुन बाँकी छ। अब जुन आज बेलुका आज बिहान 8:40 को हाराहारीमा जुन 40-45 मिनटको हाराहारीमा जुन खालको चाहिँ ताल विस्फोट भएर यसरी बाढी आयो, त्यसले अब रसुवा लगायत त्योभन्दा मुनि नुवाकोट, गोर्खा, त्यस्तै गरेर धादिङ, चितवन, सम्भवतः अहिले नवलपरासीसम्म पनि यसले प्रभाव पारेको छ र केही सङ्ख्यामा मृत्यु भएको चाहिँ पुष्टि भइसकेको छ।
45, ओके, चितवनसम्म है
यद्यपि उहाँहरू को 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 ज्यान गयो भन्ने कुरा थाहा हुन सकेको छैन र ठुलो सङ्ख्यामा जीवनको पनि क्षति भएको छ कि भन्ने प्रारम्भिक अनुमान छ भने भौतिक संरचना, खास गरेर जलविद्युतका आयोजनाहरू, त्यस्तै गरेर सार्वजनिक संरचनाहरू, त्यस्तै गरेर भन्सारका कार्यालयहरू, केही स्कुलहरू, अधिकांश निजी घरहरू र तटीय क्षेत्रमा रहेका चाहिँ नि माथिदेखि तलसम्मका चाहिँ नि बस्तीहरू जो नदी किनारमा रहेका थिए उनीहरू चाहिँ नि ध्वस्त भएको भन्ने प्रारम्भिक खबर आएको छ। तर त्यो सँगसँगै सरकारले अहिले तत्कालको लागि यहाँहरूलाई जानकारी गराउँ, 13वटा हेलिकप्टरले त उद्धारै अहिले गरिरहेको छ, थप हेलिकप्टरहरू पनि थप उद्धारको कामहरू पनि भइरहेको छ, सुरक्षाकर्मीबाट स्थानीय तवरबाट पनि उद्धारको कामहरू भइरहेको छ, खोजी गर्ने कामहरू भइरहेको छ। काठमाडौँ उपत्यकामा अहिले 6वटा अस्पतालहरू चाहिँ तयारी अवस्थामा रहेको छ, तयारी अवस्थामा राखिएको छ।
सुरक्षित राखिएको छ।
वीर अस्पतालदेखि टिचिङ अस्पतालदेखि सिभिल अस्पताल, पाटन अस्पताल लगायत र आवश्यक परेको अवस्थामा चाहिँ यो के भन्छ निजी क्षेत्रका अस्पतालहरूमा पनि उहाँहरूको लागि उपचार, आकस्मिक उपचार, ट्रमा रिलेटेड उपचार र अरू खालको उपचारहरूको व्यवस्था पनि सरकारले मिलाएको छ। त्यसको साथमा यहाँहरूलाई जानकारी गरौँ, रसुवामा तत्काल 1 करोड रुपियाँ पठाइएको छ, नुवाकोटमा 50 लाख रुपियाँ पठाइएको छ सरकारको तर्फबाट र तत्काल केही गर्न भनेर यो कुराहरूको व्यवस्था भएको छ। र सञ्चार सम्पर्क जुन विच्छेद भएको छ, सञ्चार सम्पर्कलाई पुनः कायम गर्नको लागि चाहिँ सञ्चार मन्त्रालयले त्यही खालको डेटालाई अहिले फ्री रूपमा उपलब्ध गराउने, त्यस्तै गरेर चाहिँ हाम्रो चार्जहरू ब्यालेन्स सकिएको छ भने नि अहिले ब्यालेन्स सकिए तापनि टेलिफोन चाहिँ नि लाग्न सक्ने बनाउने र जहाँ जहाँ सञ्चार सम्पर्क विच्छेद भएका छन् ती विच्छेद भएका ठाउँहरूमा पुनर्स्थापित गर्ने कामहरू पनि भइरहेको छ। स्वास्थ्यको कुराहरू मैले भनिहालेँ, जहाँ जहाँ पुलहरू चाहिँ ध्वस्त भएका छ र ती ठाउँहरूमा पनि तत्काललाई के गर्न सकिन्छ भनेर पूर्वाधार विकास मन्त्रालयले काम गरिरहेको छ। र तपाईँले भने जस्तै जोखिम अझै टरेको छैन, जोखिम नटरिसकेको भएर सम्पूर्ण प्रभावित क्षेत्रका र तटीय क्षेत्रका जनताहरूलाई अझै पनि सावधानीमा रहन र अलर्टमा रहन आह्वान गरिएको छ। अर्ली वार्निङ सिस्टमलाई भएसम्मका ठाउँहरूमा चाहिँ नि अलिकति त्यसलाई सुचारू गर्ने काम भएको छ, त्यसलाई यथावत राख्ने काम भएको छ। र यो सङ्कटको घडीमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि र एउटा सांसदको तर्फबाट पनि र नागरिकको तर्फबाट पनि सम्पूर्ण मिडिया जगतलाई के आग्रह गर्न चाहन्छु भने यति बेला तपाईँहरूको सही सूचना दिएर चाहिँ जनतालाई सुसूचित गर्ने, राज्यलाई जिम्मेवार बनाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। यतिखेरको सन्दर्भमा मिडियाकर्मीको भूमिका मात्रै भन्दा पनि त्यसको साथमा एउटा जिम्मेवार नागरिकको भूमिका हामी सबैले निर्वाह गरौँ। यो विपदको सामना हामी सबैले गर्नु छ। हस्, धेरै धन्यवाद।
एउटा अन्तिम प्रश्न, जस्तै कि अब हामी साथमै छौँ, त्यसमा समस्या छैन, हामी तपाईँहरूसँगै छौँ, विपदको घडीमा हामी सब एक ढिक्का भएर अगाडि बढ्छौँ। तर एउटा प्रश्न मनमा खेलेको, जो सरकार आए पनि पटक पटक हामी प्राकृतिक प्रकोपबाट चाहिँ यस्ता खालका दुर्घटनाहरू झेलिराख्नुपर्ने अवस्था, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् या रासोपा आयो, हाम्रो र विपद व्यवस्थापनको र सरकारको अलिकति तारतम्यता नमिलेको, त्यस्तो हाम्रो इन्टेलिजेन्सहरू अलिकति परिपक्व नभएको हो कि सरकारकै हेलचेक्राइले यस्ता खालका घटनाहरू घट्छन्?
होइन, यस्तो हो, यो त यस्तो यस्तो अकस्मात आयो कि आजको बाढी त तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले यस्तो अवस्थामा सकेसम्मको तयारी हामीले गरि नै रहेका छौँ, होइन सकेसम्म तयारी हामी आफैले गरिरहेछौँ।
नै एलर्ट हिजै थियो रे, आज सरकारले बल्ल थाहा पायो।
अहिलेलाई यसो गरौँ न, हामी अहिलेलाई चाहिँ हामी सबैको प्राथमिकता यो घटना भइसक्यो, यसको बारेमा समीक्षा हामी पछि अब गर्नु थुप्रो समय बाँकी छ। अहिलेलाई चाहिँ यहाँहरूको पनि जोड, हाम्रो पनि जोड, हामी सबैको जोड केमा हौँ भने खोजी, को को कहाँ कहाँ फसिरहेका छन् खोजी गरौँ, उद्धार गरौँ र राहत, यति तिनवटा कुरामा हामी राज्यकै सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्नको लागि म यहाँहरूलाई पनि अनुरोध गर्दछु।
हस् हस् हस्, धन्यवाद। नेकपा एमालेको तर्फबाट नेपाल सरकारलाई कस्तो खालको सहयोग हुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। हामीले सदनमा पनि आज यस विषयमा बृहत छलफल गरेका छौँ। मैले नेकपा एमालेको तर्फबाट आजको जुन एकदम चाहिँ भयानक घटना भयो, बाढी एउटा जुन आयो रसुवामा, त्यसै विषयमा हामीले ठुलो दुःख व्यक्त गरेका छौँ, दुःख व्यक्त गर्न चाहन्छु। अब ठुलो धनजनको क्षति भएको छ, मानिसहरू अहिले पनि बेपत्ता छन्, बेखबर छन् र अहिले 14 जनाको लास शव प्राप्त गरेको भन्ने खबर आएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु र बाँकी जुन घाइते छन् घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र एकदम अप्ठ्यारोमा परेका, होइन, जोखिममा परेका, अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धारका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले सदनमा पनि यो भनेका छौँ। अहिले पनि 200 मानिसहरू चाहिँ उद्धारको लागि गुहारिरहेका भन्ने खबर आएको छ। 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भन्ने छ, बेखबर भन्ने छ। यो ठुलो कहाली लाग्दो अवस्था हो भने अर्कातिर भौतिक रूपमा पनि त्यत्तिकै ठुलो क्षति भएको छ, होइन। 14 भन्दा बढी जलविद्युत आयोजनाहरू क्षति पुगेको भन्ने छ, स्कुलहरू
मन्त्रीज्यूले त के भन्नुभयो भने 2 खर्ब बढी क्षति भएको छ।
एक्ज्याक्टली ठुलो धनजनको क्षति भएको छ। अब स्कुलहरू, स्वास्थ्य संस्थाहरू, घर, प्राइभेट घरहरू, ब्याङ्कहरू, अस्पतालहरू, होइन, धेरै चाहिँ ठुलो अब र पुलहरू, होइन, बाटोहरू ठुलो चाहिँ नै क्षति भएको छ र यो एकदम अकल्पनीय, दुःखद र भयानक डरलाग्दो यो चाहिँ घटना हो। यस्तो बेलामा चाहिँ हामीले सत्तापक्ष विपक्ष नभइकन सबै राष्ट्रिय एकता कायम गर्दै अगाडि बढ्नुपर्छ र त्यो वातावरण सरकारले निर्माण गर्नुपर्छ। सबै नागरिकहरूलाई, सबै चाहिँ यो समाजमा रहेका सबै पक्षहरूलाई, देशमा रहेका सबै पक्ष, राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठन, सङ्घ संस्था, होइन, विभिन्न चाहिँ निकायहरूलाई, नागरिक समाजलाई आह्वान गरेर राहत उद्धारमा खट्न र चाहिँ राष्ट्रिय सङ्कट चाहिँ घोषणा गर्दै एकताबद्ध ढङ्गले अगाडि बढ्न सरकारले त्यो खालको आह्वान गर्नुपर्छ र सबै एक ठाउँमा उभिनुपर्छ। हामी सरकारको साथमा छौँ यस्तो बेला।
देश विदेशमा रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारको साथमा उभिदिनु होला र सरकारलाई यतिखेर हामी सबैले सहयोग गर्नुपर्ने अवस्था छ।
हामीले जहाँबाट जसरी हुन्छ साथ दिउँ, सहयोग गरौँ र अहिले जसरी उद्धारको कार्य भइरहेछ यसलाई अझै हामीले कसरी साथ र समर्थन गरेर यसलाई अगाडि बढाउने यही कुरा गरौँ। र नेपालभरिकै मान्छेहरू पनि परेको छ, धेरै जिल्लाका मान्छेहरू परेका छन्। त्यहाँको स्थानीय मात्र नभएर दर्शन गर्न गएका दर्शनार्थीहरू र त्रिशुली जुन तपाईँको हाइड्रो पावरहरू जो बनिरहेका थिए त्यहाँ काम गर्ने र मेरो जुम्ला जिल्लाको मान्छे अहिले 80 जना जति करिब करिब बेपत्तामा परेका छन् भन्ने सूचना आएको छ। अब हामी यसको अनुगमन गर्दैछौँ र हामी यतिखेर सबै मान्छेहरू सरकारको पक्षमा उभिने हो, सरकारलाई साथ दिने हो। जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गरौँ। अब आर्थिक सहयोग गर्न सक्ने साथीहरूले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्न सक्ने साथीहरूले भौतिक सहयोग गरौँ, सूचना प्रवाह गर्न सक्ने साथीहरूले सूचना प्रवाह गरौँ र व्यवसायीहरू, एनआरएनहरू र देश विदेशमा छरिएका सबै नेपालीलाई म बिन्ती गर्छु, अपिल गर्छु, तपाईँ सबैले यतिखेर आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। हामी पनि सरकारको साथमा छौँ। हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ।
साथ सहयोग हामी सबैको छ, तर एउटा विषय चाहिँ गम्भीर किन पनि आइरहेछ भने चाहिँ प्रत्येक सरकारहरू आउँछन्, यस्तै यस्तै खालको घटना घट्छ, तर त्यो चेत हामीले अझ पनि लिन सकेका छैनौँ। यो हाम्रो विपद व्यवस्थापनसँगको साम्यता या भनौँ त्यो नमिलेको ट्युनिङ कि के हो, जो सरकार आए पनि यस्तै खालका घटनाहरू घट्छन्।
जस्तो हामीले खर्च गरिरहेको छैनौँ नि त। जस्तो हाम्रो पूर्व मौसम पूर्वमान महाशाखाहरू छन् विभिन्न, तपाईँको हाम्रो जुन यो विपद व्यवस्थापनका, त्यहाँ हामीले पैसै खर्च गर्न सकेका छैनौँ।
विपद व्यवस्थापन।
किनभने त्यहाँ हामीले उचित बजेट व्यवस्थापन गरेर अब आउने भने जस्तो हिमताल फुट्दैछन् भन्ने कुरा त र यस्तो अवस्था हुँदैछ भन्ने कुरा त धेरै पहिलादेखि नै विभिन्न निकायहरूले हामीलाई जानकारी गराउँदै आएको हो, तर हामीले त्यसलाई अति संवेदनशील लग्न सकेनौँ कि तर अब उपरान्त यस्तो नहोस् न।
पहिलोचोटि नै नेपालमा हामी सबैले सुनेको घटना यो घटना घटेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सक्ने भन्ने कुरामा हामी लागिरहेको छौँ र सबैभन्दा आम पीडित जनताहरूलाई र जो त्यहाँ अहिले रसुवाबाट सुरु भएको जुन धादिङ, चितवन, गोर्खाका जनताहरूलाई चाहिँ राज्य र सरकार उहाँहरूको साथमा छ है भन्ने अनुभूति चाहिँ हामीले दिलाउन सक्नुपर्छ र त्यसैको लागि हामी सबै हातेमालो गरेर एकजुट हुन जरुरी पनि छ र भइ पनि रहेको छौँ। अहिले यस्तो बेलामा चाहिँ धेरै कुराहरू गरिरहनु भन्दा नि छिटोभन्दा छिटो उद्धारको कसरी व्यवस्था गर्न सकिन्छ, कति हामीले अहिले अब हजुरहरूले नै यहाँसम्म पुर्याइदिनु भएको छ, हामी त्यहाँ जान सकेका छैनौँ, सोसल मिडियाहरूले नै पुर्याइदिनु भएको छ। कतिजना चाहिँ अब उसको लागि उद्धारको लागि कोही छतबाट, कोही एउटा टापुमा बसेर हामीलाई हेल्पको लागि भनेर उहाँहरूले आह्वान पनि गरिरहनु भएको छ। त्यसको उद्धारको लागि हेलिकप्टरहरू पनि त्यहाँ पुगिसकेको छ, तर पनि पर्याप्त मात्रामा उद्धार सामग्रीहरू त्यहाँ पुग्न सकेको छैन। त्यसमा हामी सबै मिलेर हातेमालो गरेर त्यहाँ पुग्न पनि पर्ने जरुरत पनि देखेको छु मैले अहिले।
र फेरि एउटा प्रश्न चाहिँ के रहन्छ भने जहिले पनि हामी घटना घटिसकेपछि चिन्तन मनन गर्ने हाम्रो बानी भइसकेको छ। पटक पटक नेपाल यति धेरै प्राकृतिक जोखिममा रहेको देश पनि हो। आफै हामीले 72 सालको भूकम्प विश्वमै एउटा खालको इतिहास, त्यो कालो इतिहास भनौँ, देख्यौँ।
हजुर हजुर।
त्यस अर्थमा अब यो किन हामी चुक्छौँ? जसको सरकार आए पनि, यहाँहरूको सरकार हुँदाखेरि पनि हामीले देख्यौँ काठमाडौँमै त्यस्तो वितण्डा, र अहिले यत्रो नयाँ सरकार हुँदाखेरि पनि त्यो व्यवस्थापन किन हुन सकिरहेको छैन?
अब यस्तो छ, हिजोको दिनमा पनि हजुरले विपद व्यवस्थापनको अगाडि नै कुनै प्राकृतिक प्रकोप घट्नुभन्दा अगाडि नै यसको व्यवस्थापनको उचित व्यवस्थापन गर्नुपर्छ भनेर विभिन्न इसिमोड लगायतका विभिन्न निकायहरूसँग बसेर यसको एउटा त्यति बेलामा पनि स्थापना भएको हो। तर यसलाई अब अहिले पनि छ, प्राकृतिक प्रकोपको पूर्ण जोखिमको व्यवस्थापन नभएको होइन छ, तर अहिलेको यो घटना भनेको यस्तो घटना भयो कि हामीले कुनै त्यसको म्यानेजमेन्ट गर्न सक्ने अवस्थै भएन कि। यो त हजुरहरूले पनि देख्नु भएको छ नि त, एकैचोटि आयो, अब कहाँसम्म पुग्ने हो यो अझै पनि हामीले यसलाई अनुमान गर्न पनि सकिरहेको छैनौँ। अब म आफै पनि यसमा बोल्न पनि सकिरहेको छैन कि अब के हुन्छ भन्ने कुरालाई। अब जहाँसम्म लाग्छ चिनबाट सुरु भएको यो अब इन्डियाको समुद्रमै गएर मिसिएर नै यसको अन्त्य हुने होला, नेपालबाट बाहिर निस्किनलाई त होइन। अब यसको यो आपद विपदको पूर्ण हामीले पहिलाबाट पनि हजुरले हाम्रै सरकार हुँदाखेरि पनि केही यस्तो घटनाहरू भइसकेको थियो र अहिले पनि गर्नु त भएको छ, म्यानेजमेन्ट त गर्नु भएको छ, तर पनि पर्याप्त मात्रामा छैन भनेर हजुरले इन्डिकेट गर्नुभयो हो। यसमा हामीले चाहिँ एक्सेप्ट गर्नै पर्छ, हामी त्यसमा चाहिँ अलिकति कमजोर भएकै छौँ।
मान्यज्यू, यहाँनिर जस्तो चिनबाट होइन, जसरी त्यो तिब्बतबाट यो बाढी आयो भनिराख्दाखेरि चिनका तर्फबाट चिनबाट चाहिँ अलिकति पर्याप्त हामीले सूचना नदिएको हो कि अथवा सूचना आदान प्रदान अलिकति समस्या देखिएको हो कि भन्ने हिसाबले पनि मान्यज्यूहरूले संसदमा कुरा उठाउनु, यसलाई कसरी हेर्नुभयो? अलिकति त्यहाँबाट जानकारी आउनु पर्थ्यो, त्यो हिसाबले उच्च सतर्कता अपनाउन सकिन्थ्यो होला, त्यसबारे के भन्नुहुन्छ?
त्यो त यस्तो छ, हजुरको 81 रसुवाबाट सुरु भइसकेपछि त नेपाल सरकारले र त्यहाँका स्थानीय तहहरूले पनि चितवन लगायत हजुरको धादिङ जिल्लाहरूमा त पहिल्यै नै आह्वान गरिसक्नु भएको थियो। त्यहाँ त्यही भएर मानव यतातिरको रसुवामा 81 आयो, त्यहाँको हामीले मानव क्षतिलाई हामीले रोक्न सकेनौँ होइन। तर धादिङ जिल्लाको र यता चितवन जिल्ला र गोर्खा जिल्लाको मानव क्षति कम भएको छ, धनजनको त व्यापक क्षति भएको छ, त्यसलाई हामीले रोक्न सक्ने स्थिति थिएन। मानव क्षति यहाँ केही कम भएको देखिएको छ, जसले गर्दाखेरि अब अर्को देशले हामीलाई किन सूचना गरेन भन्दा पनि हामीले नै त्यसलाई किन सतर्कता अपनाएनौँ भन्नेतिर चाहिँ जाने हो कि।
देश स्तब्ध छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा यति बेला सरकार छ, के भन्न चाहनुहुन्छ?
होइन, विपदको घडी छ अहिले। अब के कति चाहिँ क्षति भएको छ भन्ने कुराको यकिन पनि छैन र फेरि पनि त्यो खोला बढेर आउँदैन भन्ने कुनै पनि छैन। चिनिया पक्षबाट चाहिँ त्यो अझै थुनिएर रहेको भन्ने कुरा पनि केही खबरहरू आइरहेका छन्। यस विपदको घडीमा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ, उद्धारमा चाहिँ सहयोग गरौँ, उद्धार गर्न सक्नेले, र उद्धार गर्न असमर्थ हुने अथवा चाहिँ त्यो स्किल नहुनेले रिस्क नमोलौँ। र रसुवामा लगायतको अब नुवाकोटदेखि लिएर चाहिँ धादिङदेखि लिएर सबै ठाउँमा जे जति क्षति भएको छ सरकारले तत्कालै आफ्नो उपस्थिति जनाएर जति सक्दो चाँडो उद्धार गर्ने र खोजी कार्यलाई तीव्र दिउँ भन्न चाहन्छु।
यो पटक पटक के अब यति बेला सबैले एकअर्कालाई साथ दिनुपर्छ, त्यसमा दुविधै छैन। हामी सबै साथमा छौँ, मिडियाकर्मी पनि साथमा छौँ, हामी सबै तपाईँहरूलाई सघाउन चाहन्छौँ। तर एउटा प्रश्न चाहिँ मनमा के उब्जिन्छ भने जो सरकार आए पनि यो विपद व्यवस्थापन त्यो चुस्त भइरहेको छैन, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, आज रासोपा होस्, यो पटक पटक बर्सिने हाम्रो चाहिँ विपद, यस्ता खालका प्राकृतिक प्रकोपले हजारौँको सङ्ख्यामा मान्छे मर्नुपर्ने अवस्था किन आउँछ? किन सरकार र व्यवस्थापन, विपद व्यवस्थापन बिच तारतम्यता नमिलेको हो कि, सूचना हाम्रो स्ट्रङ नभएको हो कि, होइन चलिहाल्छ नि भनेर हेलचेक्राइ गरेको हो कि, के हो ठ्याक्कै भन्नुहोस् त?
यो ठ्याक्कै भन्नुपर्दा चाहिँ दूरदृष्टिको कमी भन्ने लाग्छ मलाई। लिडरमा हुनुपर्ने दूरदृष्टि जुन छ, भिजन जुन छ, त्यो भिजनको कमी हो कि आजसम्मको लिडरहरू भनौँ न, भने मतलब चाहिँ प्रजातन्त्रदेखि आजसम्म आइरहँदाखेरि अनि नेपालको विकासका दृष्टिकोणले जुन दृष्टि राख्नुपर्ने थियो त्यो दूरदृष्टिको कमी भन्छु म चाहिँ। किन भन्दाखेरि अब दूरदृष्टि हुनेहरू चाहिँ त्यो स्थानमा नपुगेको हुनसक्छ। अब दृष्टि दूरसम्म चाहिँ नै भविष्यसम्म भविष्य बनाउनुपर्छ भन्ने देखिने दृष्टि देख्नेहरू चाहिँ त्यो स्थानमा नपुग्नु अनि स्थानमा पुगेकाहरूले ती चाहिँ नै दृष्टि दिनेहरूका पनि दृष्टिलाई नहेर्नु चाहिँ कमजोरी हो भन्ने लाग्छ। अब तर पनि अहिले विपदको समयमा हामीले यो चाहिँ अर्को पाटो केलाएर आलोचना भए जस्तो चाहिँ सन्दर्भ निकाल्नु पनि उचित छैन। र यो चाहिँ खासमा 2 वर्ष अगाडिको पनि विपदै हो नि त रसुवामा गएको, योभन्दा 50%को हो। भनेपछि 2 वर्ष अगाडि पनि चाहिँ सुक्खा बन्दरगाह बगाएको हो रसुवाको, कयौँ चाहिँ तपाईँलाई खरबौँको चाहिँ धनमाल क्षति भएको छ, चाहिँ ज्यानको पनि क्षति भएको छ। भनिसकेपछि त्यही कुरालाई 2 वर्ष पछाडि हामीले बिर्सिसक्यौँ क्या। हो, यसको एउटै मात्रै शब्द के हो भने दूरदृष्टि नहुनु र चाहिँ भिजनरी लिडरको अभाव हुनु र त्यो दिशामा काम गर्न नसक्नु र चाहिँ साधारण रूपले चाहिँ अब म त यसमा चाहिँ फेरि आलोचित हुन्छ नि शब्दले त, अनि यो चाहिँ नेपालीहरूको बौद्धिक स्तरको पनि समस्या हो कि भन्ने लाग्छ। किनभने समग्र त्यो चेतना छैन।
बालेन जस्तो व्यक्तिको, बालेन सरकारको पनि दूरदृष्टि पुगेन भने
होइन, मैले त्यता गइनँ, होइन पुग्न सक्ला नि त, अब पुग्न सक्ला, तर अब के भने होइन देखिन्छ त्यो देखिन्छ नि सबैको, मैले बालेनको भनेको होइन।
हिजो व्यवस्थापन विपद व्यवस्थापनले अलर्ट जारी गरेको छ, तर यतातिर गृह प्रशासन बालेन्द्र नेतृत्व सरकार मौन छ, सुस्त छ, त्यो देखियो होइन?
होइन होइन, त्यो अब के छ भने अहिले त सरकारले गर्ने काम के गर्दैछ भन्ने कुरा चाहिँ नि सरकारले हामीलाई सदनमा आएर भनिसकेको अवस्था छैन।
आज
हामी सशक्त रूपले चाहिँ सोसियल मिडियाबाट, सरकारका सोसियल मिडिया साइटहरूबाट हामीले जे तपाईँहरूले थाहा पाउनु भएको छ हामीले पनि त्यही थाहा पाएका छौँ।
तपाईँहरूलाई पनि जानकारी गराइँदैन।
भन्ने मतलब सदनमा जानकारी गराउने भनेको हामीले बुझ्ने त हामी त सरकार होइन नि त, हामी त सांसद हो नि त। हामीले जानकारी पाउने स्थल भनेको सदन हो। अनि सदनमा अब आजै भएको घटना आजै केही चाहिँ विवरण नआएको हुनाले पनि सदनसम्म नआउनु स्वाभाविक पनि हो। र त्यसका लागि चाहिँ अलर्ट, हाई अलर्टमा रहेको हेलिकप्टरहरू चाहिँ प्राइभेटलाई पनि तपाईँलाई उडान अनुमति नलिनुपर्ने भन्ने जस्ता चाहिँ फ्रिली अब चाहिँ प्राइभेट हेलिकप्टरहरू पनि जान पाउने गरी चाहिँ सरकारले व्यवस्थापन गरिसकेको छ। र यो विपदको घडीमा तपाईँ हामी मिडियाकर्मी होस् अथवा आम नेपाली नागरिक सबैजना मिलेर यो विपदको घडीलाई चाहिँ एउटा सहज तरिकाले अगाडि लाने र त्यसपछि चाहिँ यो विपदमा, यस्ता विपदमा चाहिँ के राख्नुपर्छ दृष्टिकोण भन्ने कुरा हो। र सँगसँगै तपाईँको सँगसँगै मैले सदनबाट पनि उठाइसकेको छु, कोशी बाढी पीडितको अवस्था पनि त्यस्तै छ होइन। म यहाँबाट कोशी बाढी पीडितलाई पनि यही घटनालाई ट्याक्कै नदोहोरियोस्, म यो पनि जोड्न चाहन्छु।
अचानक आएको छ, यसप्रति हामी गम्भीर भएका छौँ र अहिले पीडामा भएका त्यो क्षेत्रका नागरिकसँग नेकपा एमाले एकाकार भएर अहिले स्वयंसेवी शक्ति र भावनाको साथ त्यहाँ जुट्ने हाम्रो पहिलो प्रयास रहेको छ र त्यहाँ भएको उद्धारमा हाम्रो सहकार्य हुन्छ। दोस्रो, हामी देशभरिको नेकपा एमाले परिवार, उद्योगी, व्यवसायी, सङ्घ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग समेत यो विपदको घडीमा एकाकार भएर राहत र उद्धारमा सहयोग गर्नको लागि हामी अपिल गर्छौँ। तेस्रो कुरा, हामी यस खालको पीडामा परेका नागरिकहरूको फेरि भविष्यमा कहिल्यै पीडामा पर्न नपरोस् भन्न खातिर पर्वतीय श्रृङ्खला जो नेपाल र चीनसँग सीमा जोडिएको छ, यो पर्वत श्रृङ्खलाका हिम नदीहरू र हिमतालहरूको गहिरो अनुगमन गर्ने, अब एउटा वैज्ञानिक प्रणालीको स्थापना गर्न र ती हिमतालहरूको विस्फोटन हुने बित्तिकै सूचना देशवासीले र प्रभावित क्षेत्रका नागरिकले पाउने प्रबन्ध गर्नको लागि हामीले सरकारसँग अपिल गरेका छौँ र सरकारसँग यो कुरामा सहकार्य गर्ने प्रक्रियामा मित्र राष्ट्र चीनको आज राष्ट्रपति सी जिनपिङले चाहिँ उद्धार र राहतमा जुट्नको लागि अपिल गरिसक्नु भएको छ र अब भविष्यमा आउने दुर्घटनामा दुई देश बीचको वैज्ञानिकहरूको संयन्त्र तयार गरी हामी यस कुरालाई स्थायी सूचना प्रणालीको स्थापना गर्नको लागि जोरदार माग गर्दछौँ। र अहिले सरकारसँग सबै राजनीतिक दल एकाकार भएर यो विपदलाई न्यूनीकरण गर्ने, बेपत्ता भएका नागरिकको खोजी गर्ने, घाइतेहरूको उपचार गर्ने र आज जति नागरिकहरूको घरबारविहीन भएको छ उनीहरूको पुनर्व्यवस्था गर्नको लागि हामी ऐक्यबद्ध भएर लागेका छौँ। धन्यवाद।
अन्तिम एउटा प्रश्न, यो पटक पटक सरकार जोसुकै आए पनि यो हाम्रो प्राकृतिक प्रकोप जोखिम देशै हो, त्यसमा दुई मात्रै रहेन, तर किन किन सरकार र विपद व्यवस्थापन अन्य इन्टेलिजेन्सहरूसँग त्यो तारतम्यतै छैन कि जस्तो देखिन्छ, चाहे एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस् या राजसभा होस्। यो हाम्रो अलर्ट सिस्टम फेल भएको हो, व्यवस्थापन फेल भएको हो या होइन सरकारको हेलचेक्राइले गर्दाखेरि यस्ता खालका घटनाहरू देखिन्छ पटक पटक?
होइन, यसमा त अब सरकार सबभन्दा बढी जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। सँगसँगै
अहिलेको मात्र होइन, तपाईँहरूको सरकार पनि
हामी यो गम्भीरताका पूर्वक यो चिजलाई धारण गर्छौँ कि यो विपत्ति जो सबैमा आइपर्ने विपत्ति हो, त्यस अर्थमा हामीले यो विपत्तिलाई न्यूनीकरण गर्न अग्रिम सूचना प्रणालीको व्यवस्था गर्ने र आउन सक्ने जोखिमहरूको लागि हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ यो दिशातर्फ हामी लाग्ने। हामीसँग तीनटा जोखिमहरू छन्। एउटा वार्षिक रूपबाट वर्षा आउने गर्छ, त्यसले जोखिम निम्त्याउने गरिरहेछ। दोस्रो चाहिँ हिमतालहरू, जलवायु यो अन्तर्राष्ट्रिय रूपमै अहिले जलवायु परिवर्तन भइरहेको छ, त्यसले हिमतालहरू फुट्ने जोखिम निम्त्याएको छ। र सँगसँगै तेस्रो चाहिँ यो भूकम्प प्रभावित क्षेत्र पनि भएको हुनाले बार बार भूकम्प जाने र हिम श्रृङ्खलामा हुने भूकम्पहरूले हामी त्यस कुरालाई समेत ध्यानमा राखेर हामी यो सक्रिय व्यवस्थित गर्ने र अझ मैले त विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूलाई अघि भनिसकेँ, तपाईँ अविलम्ब यस कुरामा पहल लिनुहोस् र हामीले हिम श्रृङ्खलामा सूचना प्रणाली तत्काल स्थापना गर्ने कुरामा मित्र राष्ट्र चीनसँग सहकार्य गरेर अगाडि बढ्नुहोस् भनेर भनिसकेको छ।
जे होस् हाम्रो इन्टेलिजेन्सलाई चुस्त बनाउनु पर्यो होइन त। हस् हस्, धन्यवाद।
अगाडि बढौँ।
रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने।
उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्ने निर्देशन दिने। घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने। उक्त घटनामा अवरुद्ध हुन पुगेको सडक पुनः सञ्चालन र उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने। बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने। अवरुद्ध हुन पुगेका दूरसञ्चारको तत्काल सञ्चालनको व्यवस्था सूचना तथा सञ्चार मन्त्रालयले मिलाउने। उक्त घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने। क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। अर्को एउटा सूचना पनि यहाँहरूलाई एउटा गराउन चाहन्छु। अहिले धेरै ठाउँमा कतिजना चाहिँ रेस्क्युको लागि, उद्धारको लागि पर्खिराख्नु भएको छ होला। उद्धारको लागि हेलिकप्टर आवश्यक परेमा हाम्रो हटलाइन 1234 मा पनि सम्पर्क गर्न सकिन्छ र यी जिल्लाहरूको सहायक सिडिओलाई पनि सम्पर्क गर्न सकिन्छ। मैले अहिले सहायक सिडिओको नम्बर पनि हामी प्रकाशन पनि गर्छौँ, मैले यहाँ सूचनामा पनि दिन्छु होला, दिन्छु अहिले। र त्यसको लागि के गर्ने भने यदि सम्भव छ भने सहायक सिडिओलाई वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने अथवा त्यो हुन अहिले सम्भव नभएको अवस्थामा तत्काल आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई सङ्केत गर्न पनि सकिन्छ। र उद्धारको लागि अहिले चाहिँ जोसँग पनि ड्रोन छ, बिना अनुमति त्यो क्षेत्रमा चाहिँ ड्रोन उडाएर रेस्क्युको लागि त्यो हटलाइन नम्बरमा उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। म अहिले त उसको नम्बरहरू पनि, सहायक सिडिओको नम्बरहरू पनि हामी प्रकाशन पनि गर्छौँ। यता हेरिराख्नु भएको जो जो हुनुहुन्छ उहाँहरूलाई म सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर पनि अहिले उपलब्ध गराउँछु। रसुवा जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 16 44 22 रहेको छ। नुवाकोटको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 24 87 77 रहेको छ। धादिङ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 19 61 31 रहेको छ। चितवन जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9855 088 89 1 रहेको छ। गोर्खाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9856 05 77 78 रहेको छ। तनहुँ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9856 00 11 11 रहेको छ। यो यी छवटा जिल्लाहरूको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर रहेको छ। फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, यदि कोही चाहिँ कतै हेलिकप्टरको लागि रेस्क्युको लागि पर्खिराख्नु भएको छ अथवा वरिपरि कोही हुनुहुन्छ जसले चाहिँ यो नम्बरमा चाहिँ फोन गरेर हेलिकप्टरको लागि सम्पर्क गर्न सक्नुहुन्छ र पहिलो यदि सम्भव छ भने वाट्सएप मार्फत सहायक सिडिओलाई आफ्नो जियो लोकेसन सेयर गरेर हेलिकप्टरको लागि अनुरोध पनि गर्न सकिन्छ अथवा त्यो सम्भव नभएको खण्डमा चाहिँ जहाँ सम्भव छ आगो बालेर धुवाँ निकालेर पनि हेलिकप्टरको लागि आह्वान गर्न सकिनेछ। अहिले तत्काल धेरैवटा जानकारीहरू अहिले प्रारम्भिक अवस्थामा लगेको हुनाले धेरै हामीसँग डिटेल आएको छैन, तर हाम्रो फेसबुक पेजहरू मार्फत र अन्य सञ्चार माध्यम मार्फत पनि जति पनि सूचनाहरू आउँछ हामी तत्काल त्यो उपलब्ध गराउँदैछौँ। यसको लागि चीन सरकारसँग, भारत सरकारसँग पनि समन्वय परराष्ट्र मन्त्रालय मार्फत भइरहेको छ। चीन सरकार र नेपाल सरकारको संवाद भइरहेको छ र चीन सरकारले आवश्यक सहयोग गर्ने पनि अहिले जानकारी गराएको छ, भारत सरकारले पनि गराएको छ। अरू जानकारीहरू आउने बित्तिकै हामी चाहिँ हाम्रो फेसबुक अथवा अन्य सञ्चार माध्यमबाट पनि यहाँलाई जानकारी गराउनेछौँ।
दर्शकवृन्द, क्षति अकल्पनीय छ।
अविश्वासिलो छ र जुन किसिमको दृश्यहरू देखिएको छ मनलाई विक्षिप्त मात्र बनाइरहेको छैन, साँच्चै यो देशको लागि आज एउटा कालो दिन फेरि थपिएको छ। जे भयो, जस्तो भयो, जसरी भयो, प्राकृतिक प्रकोप कसैले रोक्न सक्दैन, कसैले टार्न सक्दैन। यति हो, अलिकति पूर्व अनुमान र पूर्व व्यवस्थापनले न्यूनीकरण भने गर्न सकिन्थ्यो। त्यसमा काहीँ न काहीँ कतै न कतै सरकार र विपद व्यवस्थापन तत्त निकायसँग उचित समन्वय नभएको देखिन्छ। यसलाई किन पनि हामी जोड दिइरहेका छौँ भने जो सरकार आए तापनि यस्तै खालका प्रवृत्तिहरू पटक पटक यो देशमा देखिँदै आयो, चाहे त्यो कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस् या फेरि रासोपाको अहिलेको सरकार होस्। हामीसँग कि त इन्टेलिजेन्स परिपक्व छैन, होइन भने इन्टेलिजेन्स हुँदाहुँदै पनि सरकारले हेलचेक्राइ गरिरहेको छ कि भन्ने शङ्का उपशङ्का अब उब्जिन थालेको छ। त्यस अर्थमा यसलाई दीर्घकालीन रोक्नु छ भने, यसको व्यवस्थापनमा हामी दीर्घकालीन जानु छ भने सरकार, विपद व्यवस्थापन र तत्तत् निकायसँग हाम्रो समन्वयन चुस्त हुनुपर्छ, दुरुस्त हुनुपर्छ। सरकार तयार अवस्थामा जहिले पनि रहनुपर्छ। नेपाल एउटा उच्च प्राकृतिक जोखिम भएको मुलुक हो। हामीले 2072 सालको भूकम्प देख्यौँ। जुन खालको दृश्यहरू 2072 सालको भूकम्पमा देखिएको थियो, वर्षेनी बाढीहरू, पहिरोहरू गइरहन्छ र आज जे खालको फेरि अर्को भयावह कहाली लाग्दो दृश्य रसुवामा देखियो, यसले यो देश कति संवेदनशील छ प्राकृतिक प्रकोपलाई लिएर पुष्टि गर्छ। तसर्थ हामी सरकारको साथमा छौँ, सरकारसँगै कदममा कदम मिलाएर अगाडि बढ्छौँ। यो दुःखको घडीमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कर्तव्य, उठाउनुपर्ने आवाज र दिनुपर्ने सूचनाको प्रवाहमा कुनै पनि कसर छोड्दैनौँ। यति भन्न चाहन्छौँ, सरकारले पनि अब आफ्नो जिम्मेवारीलाई एकदमै चुस्त र दुरुस्तका साथ अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। प्रतिपक्ष, सत्तापक्ष सबै मिलेर यो सङ्कटको घडीबाट हामी बाहिर आउने बाटो या निकास रोज्नुपर्छ। रसुवामा जे खालका घटनाहरू घटेका छन् हामी आफै पनि दुखी छौँ र सम्बन्धित परिवारहरूप्रति जो त्यहाँका स्थानीयहरू हुनुहुन्छ या जो बाहिरबाट जानुभएको थियो उहाँहरू पनि त्यहाँ पर्नु भएको छ, सकुशल रहनुहोस्, अलर्ट रहनुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छौँ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा फेरि यस्ता खालका दृश्यहरू, यस्ता खालका घटनाहरू नघटोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छौँ। आशा गर्छौँ आगामी दिनमा हामी प्राकृतिक प्रकोपप्रति संवेदनशील भएर अगाडि बढ्नेछौँ। तत्त निकायको समन्वयताका साथ यो देशले अब यस्तो खालको घटना नदेखोस् भन्ने अपेक्षा गर्दछौँ। तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।